स्थानीय सरकारमा सविता बुढाको नमस्कार। संघीयतापछि विकट स्थानीय तहका नागरिकले राज्यबाट पाउनुपर्ने सेवा सुविधा कसरी पाइरहेका छन् त? कार्यकालको आधा समयसम्म आइपुग्दा जनताले मन पराएर जिताएका जनप्रतिनिधिले जनताको लागि चाहिँ के काम गरिरहेका छन् त भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि आज हामी बझाङको दुर्गाथली गाउँपालिकाको वडा नम्बर 6 मा आइपुगेका छौँ। वडा नम्बर 6 को वडा कार्यालयको प्राङ्गणमा रेकर्डिङ भइरहेको कार्यक्रममा आज हामीसँग सहभागी हुनुहुन्छ दुर्गाथली गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष धीरज बहादुर जागरी लगायत वडा नम्बर 6 का नागरिक पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईहरू सबैलाई कार्यक्रममा स्वागत गर्दै म छलफलको सुरुवात पनि वडा अध्यक्षबाटै गर्न चाहन्छु। वडा अध्यक्षज्यू, अरू ठाउँमा झलमल्ल बिजुली बत्ती बलिसकेको अवस्थामा तपाईँको वडामा अझै पनि बिजुली बत्ती पुग्न सकेको छैन। अब तपाईँको कार्यकाल आधा पनि भइसक्यो। अब चाहिँ तपाईँको वडामा झलमल्ल रूपमा बिजुली बत्ती बल्छ कि बल्दैन?
बझाङ जिल्लाको दुर्गाथली गाउँपालिका वडा नम्बर 6 अति विकट क्षेत्र र विद्युतका लागि आवश्यक अब जलस्रोत पनि नभएको स्थितिमा यो कार्यकालको बिचमा आउँदाखेरि अब यो चुहावन खोलाबाट विद्युत निकाल्ने कोसिस भए तापनि हामीले विगतमा निकाल्न सकेनौँ र आगामी दिनमा हामीले राष्ट्रिय लाइनको प्रसारणका निम्ति यो डिपिआर समेत बनाइसकेको र आगामी हामी 1.5 वर्षभित्र यहाँ विद्युत बाल्ने चाहिँ कोसिसमा छौँ।
अहिले चाहिँ राष्ट्रिय प्रसारण लाइनसँग जोड्नको लागि तपाईँहरूले के के पहल गरिराख्नु भएको छ, तपाईँका जनतालाई भनिदिनुहोस् न।
अहिले हाम्रो दुर्गाथली गाउँपालिकाले 7वटै वडामा राष्ट्रिय लाइन प्रसारणका निम्ति घर दूरी कलेक्सन र यहाँको दूरी पोल तारहरू लगायतका सम्पूर्ण यो डिपिआर भनिसकेपछि उहाँहरूले बुझ्ने भाषामा यो टोटल चाहिँ हामीलाई कति यो पोलहरू तारहरू लाग्छ अर्थात् घर दूरी कति छन् भन्ने कुराहरूको डिपिआर हाम्रो गाउँपालिकामा बन्दैछ। यो 2-3 दिन अगाडिबाट सुरु भएको छ र 1.5 वर्षभित्र हामी सायद यो चुहावनमा विद्युत बाल्ने कोसिसमा छौँ।
भन्नाले 1.5 वर्षपछि साँच्चीकै तपाईँको वडामा झलमल्ल रूपमा बिजुली बत्ती बलेको देख्न पाइन्छ?
एकदमै सकभर 1.5 वर्ष अगाडि नै हुन्छ, नभए मैले भने 1.5 वर्षभित्र चाहिँ झिलिमिली चाहिँ हुन्छ।
हस्, धन्यवाद तपाईँलाई। अब चाहिँ म कार्यक्रमका सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम वीरबहादुर महत, घर चाहिँ दुर्गाथली 6 सुवावन। मेरो प्रश्न भन्दाखेरि वडा अध्यक्षज्यूलाई अब हाम्रो ग्रामीण रोड जे भए पनि हामी 2 वर्षभित्र नै हाम्रो चुहावनमा पुगिसकेको छ। यो राम्रो काम भन्नुपर्छ र यसको स्तर उन्नति चाहिँ खासै नदेखिएकाले स्तर उन्नतिका लागि थप पहल के कस्तो छ? बर्थिङ सेन्टरको लागि हाम्रो यो आर्थिक वर्षमा नै बजेट छुटिएको, वडाबाट बजेट छुटिएको थियो, तर यो अहिलेसम्म कार्यान्वयनमा आएको छैन र यो बर्थिङ सेन्टरको लागि तपाईँको तर्फबाट के छ पहल?
धन्यवाद प्रश्नकर्तालाई। अब हामी यो सडक खन्ने काम हामीले लगभग 1-2 महिना अगाडि अर्थात् हामी रनिङमा छौँ।
तपाईँहरूकै कार्यकालमा निर्माण भएका, विस्तार भएका नयाँ सडकहरूको स्तर उन्नति पनि तपाईँहरूको कार्यकालमा हुन्छ कि अर्को कार्यकाल पर्खिनुपर्छ?
अब हामी हाम्रो कार्यकालमा यो सडक जो बनाएका छौँ, यो हाम्रै कार्यकालमा यसको सडकको उन्नति होस् भन्ने हामी चाहन्छौँ र हामी त्यो दिशामा दिनरात खटेर लाग्छौँ। र एकिनमा अब हाम्रै कार्यकालमा भन्न अब नसकिएला, किनभने जनतालाई ठ्याक्कै भन्दाखेरि भोलि त्यो समय परिस्थितिले नभ्याउन पनि सक्छ। तर म के भन्छु भने हाम्रो कार्यकालमा दुर्गाथली गाउँपालिकाका सबै वडाका सडकहरू र मेन त हाम्रो वडा सबभन्दा विकट भएको र एउटा लामो डिस्टेन्स भएको हिसाबले गर्दाखेरि पनि दुर्गाथली गाउँपालिकाले पनि यो सडक उन्नतिका निम्ति हेरेको छ र मैले पनि के हो भने त्यो कोसिस गरेर सम्भवतः 2-2.5 वर्षभित्र केही नभए पनि हामी पानी पिच, ग्राभलिङ र यो कटिङमा सुधार गरेर केही सुधार चाहिँ गर्ने छौँ।
सँगसँगै उहाँले भन्नुभएको थियो बर्थिङ सेन्टर निर्माणको लागि तपाईँहरूले बजेट पनि छुट्याउनु भएको रहेछ, तर काम चाहिँ किन गर्नु भएन?
बर्थिङ सेन्टर निर्माणको एउटा भवनसम्म निर्माण हामीले गरिसकेका छौँ। स्वास्थ्य चौकीभन्दा केही टाढाका जनसमुदायहरूलाई उहाँहरूलाई सेवा सुविधा होस् भन्नका निम्ति भवन चाहिँ हाम्रो यो प्रदेश सरकारबाट निर्माण भएको हो र हाम्रो वडा कार्यालयले कर्मचारी व्यवस्थापन र त्यसको सञ्चालनका निम्ति आवश्यक बजेट पनि हामीले छुट्याएका छौँ यो आर्थिक वर्षमा। र खासमा किन सञ्चालन भएन भन्ने एउटा प्रश्न र कहिलेसम्म हुन्छ भन्ने जो प्रश्न छ, हामी पूर्ण काम हामी यो आर्थिक वर्षभित्र गर्छौँ, किनभने हाम्रो गाउँपालिकामा अहिले अघि तपाईँले भन्नुभएको थियो यो सङ्घीयता कार्यान्वयनको सिलसिलामा हुँदाखेरि गाउँपालिकामा कर्मचारीहरू स्थायी रूपमा नआउने र कहिले अब प्रशासकीय अधिकृत कहिले कर्मचारीहरू सरुवा हुँदै थपिँदै जाँदाखेरि हाम्रो गाउँपालिकाको बैङ्किङ कारोबार पनि नभएको स्थिति र हामीले बर्थिङ सेन्टरका निम्ति आवश्यक सरसामग्रीहरू खरिद गरे पश्चात मात्रै कर्मचारी व्यवस्थापन हुने हुँदाखेरि त्यो अवस्थाले गर्दाखेरि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ।
यो पूर्ण काम चाहिँ कहिले हुन्छ त? अब
हामी यो 20-22 गतेभित्र हाम्रो दुर्गाथली गाउँपालिकाको कुमारी बैङ्कमा खाता खोले पश्चात हामी ती योजनाहरूलाई अगाडि बढाएर तुरुन्तै हामी त्यो बर्थिङ सेन्टरलाई सञ्चालन गर्नेमा हामी अग्रसर छौँ।
ठ्याक्कै समय चाहिँ कति लाग्छ? समय चाहिँ यहाँले भन्नु भएन, 1 महिनापछि सञ्चालनमा आउँछ?
ठ्याक्कै समय लाग्ला, एक महिना जति लाग्छ अब सायद। हजुर हजुर, साँच्चीकै अब हामीले बजेट व्यवस्थापन गरिसकेका छ, अब काम गर्नु बाँकी हो, अब काम भइहाल्छ।
साँच्चीकै आउँछ? हस्, धन्यवाद तपाईँलाई। म फेरि सहभागीतर्फ जान चाहन्छु।
लोकेन्द्र महत, दुर्गाथली 6 चुहावन। मेरो प्रश्न अध्यक्षज्यूलाई यस प्रकार छ। यो भवानी मन्दिर निर्माण बनाउने भन्ने कुरो सामान्यतया भएको थियो। यो मन्दिर निर्माण कार्य कहिलेदेखि सुचारू रूपमा आउँछ होला, केही जान्न पाए हुन्थ्यो।
यति नै हो है तपाईँको प्रश्न।
भवानी मन्दिर हामीले बनाउने भनेको लगभग यो आर्थिक वर्षदेखि कुराहरू भइरहेछ, अन्य मन्दिरहरू पनि बनाउनु पर्ने र थप त्यहाँ भवानी मन्दिर मात्रै नबनाएर भवानी मन्दिर तथा पर्यटन विकास भनेर एउटा योजना बनाइएको छ र त्यो हाम्रो वडा कार्यालयले को सिफारिस अनुसार गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकार यो तिनटै सरकारमा जानेर यसको पनि बृहत डिपिआर भए पश्चात यो निर्माण हुने भएकाले अहिले हामी त्यो मन्दिरका निम्ति पनि हामी डिपिआर बनाइरहेछौँ, गाउँपालिकाले डिपिआर बनाउँदैछ। यो अलिकति उच्च स्तरको यो अलि पर्यटन व्यवसाय र पर्यटकीय क्षेत्रका रूपमा विस्तार गर्नुपर्ने भएकाले यो अहिले डिपिआर बनिरहेछ। यो अलि दीर्घकालीन योजनाभित्र पनि पर्छ। यो कम्तीमा 3 वर्ष 4 वर्षभित्र यसलाई सम्पन्न गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेछौँ र यसको काम अहिले डिपिआरसम्म भइरहेछ। यसको बजेट व्यवस्थापन भनेको डिपिआरका लागि चाहिँ गाउँपालिकाले पनि छुटिएको छ। सम्भवतः हामी यो 2-3 वर्षभित्र त्यसलाई निर्माण गर्ने चाहिँ अब जमर्को गरिरहेछौँ।
भन्नाले यहाँको कार्यकाल त अब 2 वर्ष मात्र बाँकी छ।
हजुर,
2-3 भन्नाले तपाईँले अलि 3 वर्ष भन्नुभयो, जस्तो तपाईँको कार्यकालमा बन्छ कि बन्दैन त्यो मन्दिर?
मेरो कार्यकालमा म सुरुवात गर्छु। मेरै कार्यकालमा सबै कुराहरू काम गरेका पुरा हुनुपर्छ भन्ने पनि केही छैन, अरू जनप्रतिनिधिहरू पनि आउलान् होइन।
तर चुनाव अगाडि त तपाईँहरूले तुरुन्तै जनताका समस्या तपाईँहरूले जे भन्यो त्यही समस्या समाधान गर्छु भनेर बाचा प्रतिबद्धता जनाउनु भएको चाहिँ थियो।
मैले त्यस म
अहिले चाहिँ के भए पनि केही छैन भनेर भन्नुहुन्छ।
ठिक छ, अहिले खास गरेर मन्दिरको बारेमा प्रश्न सोध्या हुनाले अब सबै कुराहरू मेरो कालभित्र पुरा हुन्छ भन्ने चाहिँ अब म भन्न सक्दिनँ। अब केही कुराहरू काम पुरा भए पनि छन् र मन्दिरको विषयमा मन्दिर अब धेरै किसिमका छन्, कोही बनाइरहेछन्, कोही 2 लाखका, कोही 4 लाखका पनि मन्दिर बनाइरहेछन्, कोही 2 कट्टा सिमेन्टले पनि मन्दिर बनाइरहेछन्।
भन्नाले सुरुवात चाहिँ गर्नुहुन्छ।
सुरुवात चाहिँ मैले गरिसकेको छ। यो डिपिआर भने नि मैले यो डिपिआर नबनाएर त्यसको अध्ययन नगरेर त्यसको अनुसन्धान नगरेर त्यो मन्दिर बन्ने स्थिति मैले देखेको छैन। त्यसैले हामी त्यो प्रक्रियामा छौँ, सम्भवतः छिटो बनाउने कोसिस गर्छौँ।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फ जान चाहन्छु है।
मेरो नाम रामबहादुर महत, म हाल श्री सूर्योदय माध्यमिक विद्यालयको सहशिक्षक र म शिक्षक भएको नाताले हाम्रो अध्यक्षज्यूलाई तथा दुर्गाथली गाउँपालिकाको विशेष समितिको अध्यक्षज्यूलाई के प्रश्न गर्न चाहन्छु भने, हाम्रो विद्यालय अध्यक्षज्यूको कार्यकाल लगभग 2-2.5 वर्ष बितिसक्दा पनि हाम्रो विद्यालयको अवस्था एकदम जीर्ण अवस्थामा छ। विद्यालयको भवनमा विद्यार्थीहरूलाई राखेर पठन पाठन गर्न अवस्था नभएको कारणले गर्दाखेरि विद्यालयको बारेमा हजुरले के सोचिराख्नु भएको छ, यसबारेमा केही कुरा जान्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हाम्रो यो दुर्गाथली गाउँपालिकाभित्रकै एउटा माध्यमिक स्तरको सूर्योदय मावि जो हाम्रो 2018 सालमा स्थापित भएको विद्यालय र विभिन्न उकाली ओह्राली गर्दै अब विभिन्न निजी क्षेत्र भनौँ न यहाँका जनसमुदायहरूले आफ्नो पसिना पाखुराबाट जुन विद्यालय जन्मायो र अहिले त्यो विद्यालय +2 को स्थितिमा अब चलिरहेको स्थिति छ। र योभन्दा पूर्व म के भन्न चाहन्छु भने हाम्रा दुर्गाथली गाउँपालिका वडा नम्बर 6 का आम चुहावनवासी दाजुभाइ दिदीबहिनीहरूले को माग सबभन्दा पहिला यहाँ बाटो बन्नु पर्यो। बाटो भइसकेपछि हाम्रा अन्य जो शैक्षिक संस्थाहरू अन्य कुराहरूलाई पनि एउटा फोकस गर्नुपर्छ भन्ने ठाउँमा हामी अहिले बाटो निर्माणको लगभग अब कच्ची बाटो भए पनि एउटा ट्र्याकसम्म खोल्न चाहिँ अब हामी सफल भएका छौँ। र अबको बाटो, अबको लाइन भनेको हाम्रो शिक्षालाई गुणस्तर बनाउनका निम्ति भौतिक संरचनाहरू, त्यसको गुणस्तरीयताको कुराहरू जो यो उठिरहेछ यो अलि गम्भीर प्रश्नहरू पनि हो र यो वडा अध्यक्ष वडा कार्यालयले गर्ने कामहरू हामी आफ्नो ठाउँमा गरिरहेछौँ। र अर्को कुरा जहाँसम्म भवनहरू जीर्ण भएको स्थिति हामी अनुगमन गरिरहेछौँ, हामी गइरहेछौँ, हामी यहीँको स्थानीय बासिन्दा पनि हो र यो भवन निर्माणका लागि हामी गाउँपालिका स्तरबाट र प्रदेश स्तरबाट यसका भवनहरू अहिले आइरहेछन् र त्यो सम्भवतः सूर्योदय माविमा भवन बन्ने एउटा कर्मागत भवन बनिरहेछ र थप भवनहरू बनाएर त्यसको स्तर उन्नतिका निम्ति उहाँहरूको सल्लाह सुझाव अनुसार हामी एकदमै अगाडि बढ्न तयार छौँ।
बजेट छुट्याउनु भएको छ किन यो वर्ष?
अब यो वर्ष एउटा कर्मागत भवन हामीले थियो जो त्यहाँ 10 लाख रुपियाँ छुट्याएको छ, त्यसलाई सम्पन्न गर्नुपर्ने छ, 2 कोठे भवन छ र बाँकी हाम्रा भवनहरू सम्भवतः गाउँपालिकामा प्रदेशमा पेन्डिङको रूपमा पनि छन्। यी गाउँ यो सकभर म यहाँको वडा अध्यक्ष भएको हैसियतले पनि कार्यपालिकाको सदस्य भएको हैसियतले सम्भवतः सूर्योदय माविमा भवन चाहिँ आउने चाहिँ पक्का हुन्छ।
हस्, धन्यवाद तपाईँलाई। म फेरि सहभागीतर्फ जान चाहन्छु है।
मेरो नाम लक्ष्मीबहादुर महता, दुर्गाथली 6। मेरो प्रश्न म युवा भएकै कारणले युवातर्फ नै गर्न चाहन्छु र हाम्रो यस दुर्गाथली वार्ड नम्बर 6बाट सयौँ भन्दा पनि बढी युवाहरू विदेश पलायन भएका छन् र यहाँका युवाहरूलाई वडा नम्बर 6मै बसेर स्वरोजगार हुने किसिमको कार्यक्रम चाहिँ कुनै आउँछ कि भनेर हामी हाम्रो यस वडा अध्यक्षलाई प्रश्न गर्न चाहन्छौँ।
युवा लक्षितको लागि युवाहरूलाई स्वदेशमै स्वरोजगार दिलाउनको लागि तपाईँहरूले के त्यस्तो कामहरू गर्नुभयो कि भएन?
अब युवाहरूका लागि तपाईँले भने जस्तै यो बेरोजगारीको समस्या भनेको राष्ट्रिय स्तरको समस्या हो। यो एउटा राज्यले समग्र राष्ट्रले सोच्नुपर्छ र म यहाँ दुर्गाथली वडा नम्बर 6 को एउटा अध्यक्षको हैसियतले र मेरा दुर्गाथली वडा नम्बर 6 का युवाहरू जतिपय अब यहाँदेखि भनौँ न भारतसम्म गएर आफ्नो जीवन र एउटा रोजीरोटी बनाइराख्नु भएको छ।
तपाईँहरूले चाहिँ के सोच्नु भएको छ?
यसमा खासमा मैले देखा एउटा के हो भने अहिलेसम्म के गर्नुभयो भन्ने कुराहरूमा त अहिलेसम्म हामीले खासै युवाका लागि कुनै कार्यक्रम चाहिँ गरेका छैन। जस्तै सामान्य छ
यदि धेरै समस्या छ तैपनि तपाईँहरूले कुनै पनि कार्यक्रम नगर्नु भनेको चाहिँ खास युवालाई व्यवस्था गरेको जस्तो होइन र वडा अध्यक्षज्यू?
हामी युवालाई व्यवस्था गरे होइन, म पनि एउटा युवा हो होइन, म आफैलाई व्यवस्था गरे हुन्छ त्यो होइन, म एउटा युवा वर्गभित्र पर्छु, म आफै युवा पनि हो, मलाई त्यो चिन्ता पनि छ, म पनि एउटा होइन।
चिन्ता भएको भए तपाईँहरूले केही न केही त गरेको देखिन्थ्यो त।
अब खासमा म एउटा कुरा के भन्छु भने यहाँका युवाहरूलाई र मेरो प्लान भ्यू अनुसार के भन्छु भने यहाँ एउटा दुर्गाथली वडा नम्बर 6 मा जो रोजगारीको सिर्जनाको कुराहरू उठाउनु भएको छ, यहाँ खासमा मैले देखेको के छ भने अब यहाँ एक दुईवटा कुराहरू हामी बनाउन सक्छौँ। जस्तै यहाँ प्रचुर सम्भावना भएको भनेको एउटा यहाँको जडीबुटी प्रशोधन र अर्को के हो भने अल्लो भाँगोको जो लोक्ताहरू जो धागोहरू हाम्रो यहाँ प्रशस्त मात्रामा उत्पादन हुन्छ। त्यो अनुसार युवाहरूले अहिलेको राज्य स्थानीय तह यो सरकारसँग कम्तीमा एउटा हातेमालो गरेर उहाँहरूले एउटा कुनै जस्तै मानव क्लब मार्फत अर्थात् उनीहरूको जो संस्था युवा संस्थाहरू हुन्छन् विभिन्न उसमा हुन्छन्, हाम्रो पनि त्यो मार्फत गऱ्यो भने हामी एउटा जडीबुटी प्रशोधन केन्द्रका निम्ति हामीले हिजो अस्ति मात्रै कार्यपालिकाको बैठकबाट तपाईँहरूलाई जानकारी होस्, हामीले एउटा माग जडीबुटी प्रशोधन केन्द्र दुर्गाथली 6 चुहावनमा भनेर हामीले माग गरेका छौँ। त्यो सम्भवतः यो आर्थिक वर्षभित्र त हामीले माग गर्ने, अर्को आर्थिक वर्षभित्र आउला। र युवाहरूले, म पनि एउटा बेरोजगार युवा तपाईँहरूकै टिममा बस्ने हुनाले तपाईँ र यो वडा सरकार अर्थात् स्थानीय सरकारको मिलेमतोमा सहकार्यमा समग्र युवाहरूले छलफल गरेर एउटा प्लान गरेर अगाडि बढ्यो भने कमसेकम हामी न्यूनतम युवाहरूलाई चाहिँ रोजगारी दिन सक्ने एउटा वातावरण बन्न सक्छ।
युवाहरूले तपाईँहरू समक्ष हामी चाहिँ यस्तो गर्न चाहन्छौँ भनेर केही प्लान लिएर तपाईँ समक्ष आयो भने तपाईँहरू चाहिँ केही बाटो चाहिँ देखाउनुहुन्छ है?
एकदम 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 एकदम, किनभने त्यो युवामा हुनुपर्ने कुराहरू हो। हेर्नुहोस् होइन, अहिलेसम्म युवाहरूले अब के सोच्नु भएको छ त्यो अब उहाँहरूलाई जानकारी हुने कुरा हो। युवा भनेको एउटा देशलाई साँच्चीकै बदल्ने एउटा त्यो किसिमको जनशक्ति पनि हो। युवाहरू अलि थोरै अरू समाजभन्दा शिक्षित पनि हुन् युवाहरू, र युवाहरूले त्यस्तो किसिमको हामी यो प्लान गरेर हामी अगाडि बढ्छौँ है भन्ने सामान्य पर्पज एउटा मेरो वडा कार्यालयमा पुर्याइदियो भने म त्यसको पछाडि निरन्तर दौड्न चाहिँ
तपाईँ समक्ष आजसम्म यस्ता काम गर्न चाहने युवाहरू आएकै छैनन् कि पहिलोपटक सुन्दै हुनुहुन्छ यस्तो समस्या उहाँको मुखबाट?
मैले भन्नुपर्दा होइन, नै मैले समस्या त त्यो अब मैले भोग्या पनि हो, सुन्या पनि हो, त्यो कुरामा एउटा रह्यो। प्रपोजलकै हिसाबले हामी यो गर्छौँ, युवाहरू हामी अब हाम्रा लागि यो हुनुपर्छ यहाँ भन्ने टाइपको चाहिँ अब अहिलेसम्म आएको छैन त्यस्तो।
आयो भने चाहिँ तपाईँहरू सहयोग चाहिँ गर्नुहुन्छ, पक्का गर्नुहुन्छ?
एकदम गर्छौँ।
हस्, धन्यवाद वडा अध्यक्षज्यू। फेरि म सहभागीतर्फै जान चाहन्छु है।
म यो रोजगार सम्बन्धी नै थप कुरा बोल्न चाहेँ। के भन्दाखेरि एक वर्ष अगाडि नै हामीले प्रत्येक यो वडाले नै आह्वान गरेर यो गाउँवासी वडा नम्बर 6 का सम्पूर्ण युवाहरू लगायत सम्पूर्ण जनताहरूले चाहिँ युवा स्वरोजगार प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर हामीले फर्म भरेका थियौँ, हो कि नै थुप्रो। अब यो चाहिँ के भइरहेछ त, हामीले के त्यसपछि फर्म भर्यौँ, त्यसपछि कुनै सूचना नै छैन, के भइरहेछ भनेर मैले थप वडा अध्यक्षज्यूलाई प्रश्न सोध्न चाहेँ।
तपाईँहरूले पहिलो चरणमा कतिजना जतिलाई रोजगार दिनुभयो त यो वडाबाट?
त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पोहोर सालदेखि लागू भएको कार्यक्रम हो होइन। त्यो खासमा 18देखि 59 वर्षभित्रका जनशक्तिहरूले त्यहाँ फर्म भरेको स्थिति हो। न्यूनतम 100 दिन बराबर एकजना भनौँ न बेरोजगार व्यक्तिलाई त्यसको बजेटिङको स्रोत हेरेर त्यो दिने जो छ त्यसमा खास अब मैले भने उमेर समूहलाई हेर्दाखेरि 18देखि 59 वर्ष भनेको छ, युवा भने खास 40 वर्षदेखि तलको हुनुपर्ने हो होइन। र त्यसमा विभिन्न किसिमका जो फर्ममा भरिएका स्थिति छन्, जसरी फर्म हामीबाट वडा कार्यालयबाट कलेक्सन गरेर माथिल्लो निकायले लिनुभएको छ, त्यो अनुसारको प्लान चाहिँ, त्यो अनुसारको वैज्ञानिक प्लान माथिबाट चाहिँ यहाँ नदिएको स्थिति म जानकारी गराउन चाहन्छु। किनभने सबै कुराहरू मैले भने वडा भनेको राज्यको सबभन्दा सानो इकाइ पनि हो, सबै कुराहरू वडा मातहतमा छैनन्। र जो प्रधानमन्त्री स्वरोजगारको कुरा छ, ती भरिएका फर्महरूमध्ये कुनै पनि टोलमा
तपाईँको वडाबाट मात्रै कतिजनाले फर्म भर्नुभएको थियो सुरुमा?
हाम्रो वडाबाट लगभग 300 जनाभन्दा माथिले चाहिँ फर्म भरेको छ।
त्यो मध्ये रोजगार पाएकाहरू चाहिँ कति हुन् त 300 मध्ये?
हाम्रो रोजगार भनेको अब कसो भने यो रोजगार पाउनुभयो, रोजगार भनेको कस्तो भने जस्तै यो खानेपानीका योजनाहरू अर्थात् अर्को कुनै बाटोघाटो निर्माणका कुराहरू यो छुट्टै उहाँहरूलाई रोजगारी भनेर त्यस्तो केही दिएको छैन हेर्नुहोस् होइन।
कि कसैले पनि पाएनन्? तर समावेश चाहिँ तपाईँहरूले कसरी गराउनु भयो त उहाँहरूलाई?
तर त्यो उमेरको मान्छे 18देखि 59 वर्षभित्रको मान्छे एक महिना 100 दिन बराबरको न्यूनतम काम गर्ने तरिकाले समावेश गरिएका छन्, त्योभन्दा छुट्टै चाहिँ केही छैन।
उहाँहरूले भन्नुभयो, जस्तै उहाँले भन्नुभयो कि हामीले पनि निवेदन दियौँ तर त्यसपछि केही खबरै पाएनौँ भन्नुभयो। जस्तो अगाडि तपाईँहरूले कतिजनालाई दिनुभयो, अब चाहिँ छुटेकाहरूलाई कसरी समावेश गराउनुहुन्छ, के हुन्छ?
छुटेकाहरूलाई मैले भने प्रधानमन्त्री स्वरोजगारको एउटा कार्यविधि बन्छ होला, अहिलेसम्म कार्यविधि बनिया पनि छैन होइन। पोहोर साल केही योजनाहरू आएको थिए, खानेपानी भनेर आएको थिए, खानेपानीमा त्यसलाई प्रयोग गरिरहेको छ र त्यो टोलका मान्छेले त्यसलाई एउटा रोजगारीका रूपमा लिए, अर्थात् ढुङ्गा बोक्न पायो होला, बालुवा बोक्न पायो होला, त्योभन्दा अर्को छैन यहाँ। किनभने दुईवटा किसिमका बेरोजगारको स्थिति छन्, एउटा शैक्षिक बेरोजगार छन् हाम्रो होइन, शिक्षामा मार्गदर्शी सर्टिफिकेट भएका बेरोजगारहरू छन्। एउटा के हो भने त्यो शैक्षिक एउटा स्थिति पनि नभएको त्यो किसिमको पनि त बेरोजगार छ। त्यसैले त्यसका निम्ति प्रधानमन्त्री स्वरोजगार अन्तर्गत जस्तै शैक्षिक प्रमाणपत्र, जस्तै कसैले बिए गरे होला, बिएससी गरे होला, बिएड गरे होला, त्यसका निम्ति के दिने र सामान्य के हो भने साक्षरता मात्रै भएका बेरोजगारलाई के दिने भन्नेमा नै त्यो प्रधानमन्त्री रोजगार जो कार्यक्रम छ त्यसमा नै मैले अन्यल देखाएको छु हेर्नुहोस्। किनभने फिट चाहिँ आदेश जो हुन्छ नि माथिबाट, ल यो यो गर्ने है त, त्यो वडामा यो मान्छेलाई यसरी रोजगारी दिने है त भन्ने चाहिँ नम्स चाहिँ हामीले त्यो पाएको छैन।
निवेदन दिएका मध्ये अब छुटेकाहरू समावेश हुन पाउँछन् त भन्नुभयो, कहिलेसम्म पाउँछन्, के छ यस विषयमा केन्द्रबाट तपाईँहरू समक्ष केही जानकारी आएको छ कि छैन?
हामीलाई अहिलेसम्म यो आर्थिक वर्षमा कुनै पनि जानकारी आएको छैन। के अरे प्रधानमन्त्री स्वरोजगारका निम्ति योजनाहरू अब बन्दै होलान् मेरो विचारमा। त्यो मलाई जानकारी नभएको विषयमा मैले धेरै बोलिरहनु पनि पर्दैन होइन।
नमस्कार, मेरो नाम पालादेवी जागरी, दुर्गाथली 6 चुहावन। म गुनासो के राख्दछु भने महिलाको पहिला वडा हो के हो त्यो उहाँबाट गाविसबाट रकम पाइन्थ्यो, उही रकमले हामीले यो भवन पनि लगायौँ। अहिले यो महिलाको तिजको रकम पनि पर दुर्गाथली नबिसमा छुट्टिरहेछ। हाम्रा चुहावनमा नहुने हो कि छुट्टिने, उहाँ गाउँपालिकाबाट नछुट्टिने हो कि के हो? महिलाको महिला हिंसाको बारेमा तत्ति कुरो राख्दछु।
वडा अध्यक्ष, तपाईँहरूले लक्षित वर्गको लागि भनेर यो वर्ष मात्रै 8 लाख बजेट विनियोजन गर्नुभएको छ, त्यसमा महिलाहरू पनि समावेश हुन्छन् होला। तर उहाँहरूले बजेट सम्बन्धी छुट्याएको छ, काम भएको छ, वडा कार्यालयले चाहिँ हाम्रो लागि केही गरेको छ भनेर अहिलेसम्म थाहै नहुनु भनेको के हो त खास?
त्यो खास महिला दिदीबहिनीहरूका निम्ति लक्षित वर्ग भनेर प्रत्येक वर्ष बजेट आएछ। त्यो बजेट हामीले स्वयं महिला दिदीबहिनीहरूलाई एउटा त्यो महिला सञ्जालहरू मार्फत हामीले त्यसलाई कार्यान्वयन गरिएको छ।
तर उहाँहरूले किन थाहा पाउनु भएन त अहिलेसम्म?
गत वर्ष 2 लाखको कार्यक्रम थियो।
के के काम गर्नुभयो गत वर्ष 2 लाखमा?
त्यो कार्यक्रम त्यो 2 लाखमा त्यो जनचेतनामूलक कार्यक्रम अनि त्यसपछि आएर उनीहरूको जो महिला सञ्जाल थियो त्यसलाई अब सिँगार पटार गर्ने कार्यक्रम उहाँहरूले गर्नुभयो होला। सम्बन्धित अब महिला सञ्जालका सदस्य छन् भने उहाँलाई बढी जानकारी होला। र यो वर्ष किन आएन भन्ने जो छ, यो वर्ष मैले भने लक्षित वर्गमा 8 लाख रुपियाँ छुट्याएको थियो, त्यो 3 लाख रुपियाँ मात्रै सिलाइ कटाइ भनेर विशुद्ध महिलाहरू मात्रै सिलाइ कटाइ गरिरहेछन् होइन। र अर्को 2 लाख रुपियाँ थप चाहिँ अर्को होला महिला दिदीबहिनीहरूका निम्ति।
अब चाहिँ के के काम हुन्छ उहाँलाई भनिदिनु न।
उहाँहरूले यो मैले उहाँहरूलाई यो काम गर भन्दा पनि महिला दिदीबहिनीहरूले एकजुट भएर हामीलाई यो काम गर्दाखेरि सजिलो होस् भन्नु पर्यो। उहाँहरूले आफ्नो इच्छाले काम गर्न पाउनुहुन्छ।
दुर्गाथली गाउँपालिकाले एक घर एक धारा भन्ने अवधारणा लिएर चाहिँ खानेपानी पुर्याउने भनेर चाहिँ अब त्यो नारामा नै राखेको थियो। अहिले चाहिँ तपाईँहरूले वडा नम्बर 6 मा खानेपानीको लागि के के काम गर्नुभयो? खानेपानीको पूर्ण रूपमा समस्या सम्बोधन गर्न के काम गर्दै हुनुहुन्छ?
खानेपानीको समस्याका निम्ति अब विगत मैले यो 2-2.5 वर्ष अहिले बित्दैछ, दुईटा योजनाहरू यो वडा कार्यालयले वितरण गरेको छ। खासमा यहाँ मैले 7वटा टोल बनाएको छु, यो सायद अरू वडामा नहोला। मैले सुरुमै किनभने जनताको प्रत्यक्ष आवाज र जनताको जो माग हुन्छ त्यो सिधै राज्यको एउटा निकायसम्म पुगोस् भन्ने हेतुका निम्ति नै मैले 7वटा टोलमा विभाजित गरेको छु वडा नम्बर 6लाई। र म सिधै त्यो टोलमा गएर आर्थिक वर्षको सुरुवातमा जेठ 15देखि आर्थिक वर्षको सुरुवात हुन्छ, त्यहाँ गएर तपाईँहरूका समस्या के हुन् त भन्ने ढङ्गले 2 वर्षसम्म सोद्धाखेरि उहाँहरूले खानेपानीको समस्या छ है हाम्रो टोलमा त, ल मर्मतै भयो भने हालिदिनुहोस् भनेर लगभग 2 वर्षका केही पर्सेन्टहरू हामीले बजेट सिलिङमा हेर्दा पनि थाहा पाउँछौँ खानेपानीमै केन्द्रित भएका छन्। तपाईँले खानेपानीको कुरो उठाउनु भयो, त्यहाँ कति धारा बने कति मर्मत भयो त्यो सम्बन्धित जनसमुदायहरूलाई प्रत्येक टोलमा आफैलाई थाहा होला, विशुद्ध उहाँहरूलाई त्यो दिएको योजना हो। र बाँकी एक घर एक धाराको जो खानेपानी छ यो दुर्गाथली गाउँपालिकालाई नभएर सन् 2023 सम्म यो नेपाल अधिराज्यभरि एक घर एक धारा एउटा टोयलेट बनाइसक्ने भन्ने राज्यको नीति अनुसार यो सम्पूर्ण 753वटै स्थानीय तहमा लागू हुने कुरा हो। र थप अहिले यो वडाका लागि सङ्घीय सरकारबाट एउटा एक घर एक धाराको नम्स अनुसार बजेट चाहिँ आछ।
तपाईँको वडामा चाहिँ
त्यो बजेट चाहिँ अब कार्यान्वयन जब छिटै होला, यो वर्ष चाहिँ अब जुन बजेट आएछ त्यो कार्यान्वयन भइसकेपछि एक घर एक धारा खानेपानी बन्ने अभियान चाहिँ सुरु हुन्छ,
तपाईँको वडामा तपाईँकै कार्यकालमा एक घर एक धारा अभियानलाई सफल पार्न सक्नुहुन्छ?
सफल हुन्छ त्यो।
वडा अध्यक्षज्यू, यो ठाउँमा अब स्वास्थ्य सुविधाको नाममा जस्तो स्वास्थ्य चौकी छ होइन, तर सामान्य रोग लागेको, सामान्य ज्वरो आएको, सामान्य औषधिहरू पनि स्वास्थ्य चौकीमा नपाएर यहाँका जस्तो महिला युवाहरूले सबैले चैनपुर अथवा बिसौना जानुपर्ने बाध्यता छ। स्वास्थ्य चौकीमा चाहिँ तपाईँहरू पूर्ण रूपमा स्वास्थ्य सेवाहरू चाहिँ 24 घन्टा कहिले उपलब्ध गराउन सक्नुहुने हो?
हाम्रो यो दुर्गाथली 6मा तपाईँले भने जस्तै विगत 2 वर्ष उता सिटामोल पनि नपाइने स्थिति थियो। हाम्रो विनायक नै स्वास्थ्य चौकी हो, त्यो तपाईँहरूले देख्नु भएको थियो होला त्यो डाँडामा। र अहिले हामी यो सङ्घीय सरकार मार्फत प्रत्येक वडामा एउटा स्वास्थ्य केन्द्र बनाउने भन्ने हैसियतका साथ स्वास्थ्य केन्द्रको भवन चाहिँ हाम्रो निर्माणाधीन अवस्थामा छ। हामी सम्भवतः 1-1.5 महिनाभित्र त्यो बनाइसक्छौँ। र अहिले सामान्यतः हामी यहीँ यो कार्यालय स्वास्थ्यको सञ्चालन गरिरहेका छौँ र सामान्यतया दिदीबहिनीहरूलाई सुत्केरी लगायत प्राथमिक उपचार भनौँ न सामान्य हामी यहाँ गरिरहेछौँ। र अरू त्यो किसिमको जटिल किसिमको बिरामी यदि कोही भयो भने हामीसँग गाउँपालिकाले एम्बुलेन्स पनि उपलब्ध गराएको छ। हामी त्यो एम्बुलेन्स मार्फत हामी यो जुनसुकै ठाउँमा उपचार गर्न सक्छौँ। र थप महिला दिदीबहिनीहरूका निम्ति एउटा त्यस्तो किसिमको जटिल समस्या भयो भने तुरन्त वडा अध्यक्ष वडा कार्यालयमा सम्पर्क गर्यो भने हेलिप्याड समेतको व्यवस्था गरेर सायद अब टाढासम्म लिएर पनि उपचार गर्न सक्ने व्यवस्था बनाएको छ। र यो दुर्गाथली वडा नम्बर 6 मा अहिले भवन बन्दैछ। सामान्यतया हामी 1-1.5 वर्ष त्यो भवन मार्फत यो स्वास्थ्य चौकी मार्फत सामान्य उपचार गरे तापनि हामी यो विद्युतीकरण भइसकेपछि
अहिले चाहिँ तपाईँको ओडामा भएको स्वास्थ्य चौकीबाट पाउनुपर्ने सेवा सुविधा जुन सरकारले स्वास्थ्य चौकीमा 35 किसिमको औषधि निशुल्क पाइने व्यवस्था गरेको छ, त्यो 35 किसिमका औषधि नागरिकले सहजै रूपमा 24 घण्टा पाइरहेको छ।
एकदम हामीले सहजै रूपमा 24 घन्टा हामीले त्यो औषधि वितरण गरिरहेछौँ। यो नेपाल सरकारले निःशुल्क दिने औषधि बाहेकका औषधि पनि हामीले खरिद गरेर दिने भन्ने पनि अब त्यो किसिमको बजेटिङ पनि गरेका छौँ।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फ जान्छु।
यो हाम्रो दुर्गाथली 6 आलु पकेट क्षेत्र घोषणा भनेर 1-2 वर्ष अगाडि नै यहाँ बजेटिङ पनि भएको थियो। हामीले सुन्नमा आएको वडाबाटै अथवा गाउँपालिकाबाट कुन ठाउँबाट हो लगभग 3 लाख जति बजेटिङ भएको हामीले सुन्न पाएका थियौँ। तर यो कुन ठाउँमा केमा प्रयोग भयो त्यसपछि हामीले कुनै पनि जानकारी पाएनौँ। र यो आलु हाम्रो प्रशस्त मात्रामा भएकोले यसको निर्यातको लागि हाम्रो 10 रुपियाँ केजीमा पनि आलु नबिक्ने भइसकेको छ। यसको लागि यो गाउँपालिकाबाट अथवा यो वडाबाट अथवा जनप्रतिनिधिहरूले यसको व्यवस्थापनको लागि के पहल अगाडि चाल्नु भएको छ भनेर म प्रश्न जान्न चाहन्छु। धन्यवाद।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम वीरबहादुर महतो।
हस्, धन्यवाद वीरबहादुरजी। यहाँ अब कृषि क्षेत्रमा अरू नभए पनि आलुको चाहिँ राम्रो सम्भावना बोकेको ठाउँ तपाईँको वडा नम्बर 6 हो होइन? योभन्दा अगाडि तपाईँहरूले आलु जोन क्षेत्र, आलु पोकेट क्षेत्र भनेर काम पनि गर्नुभयो रे, बजेट पनि छुट्याउनु भयो, तर त्यसको उपलब्धि चाहिँ खासै देखिएन। यसबारेमा चाहिँ के भइरहेको छ फेरि भनिदिनुहोस् न।
खासमा अब हाम्रो आलु चाहिँ धेरै उत्पादन हुन्छ होइन, पकेट क्षेत्र
तर यहाँको आलुले चाहिँ अब पूर्ण रूपमा बजार अथवा धनगढीसम्म चाहिँ कहिले जान पाउँछ त?
मैले भने अब धनगढी सम्म जाने बाटो चाहिँ हामीले अहिले 1-1.5 महिना भयो खुलेको होइन। बाटो नै नभएर त्यसको बजारीकरण नै नभएर त्यो जाने अब हामीले प्लान बनाएर मात्रै जाने कुरा पनि भएन होइन। किनभने यदि स्तरीय बाटो छैन त्यसको निम्ति यहाँ यो कोल्ड स्टोरहरू यहाँको टोटल आलुहरू जम्मा गर्नका निम्ति त्यो कोल्ड स्टोर र त्यसको बजार व्यवस्थापनका निम्ति हामी योजना बनाउने एउटा राज्यको निकाय एउटा ठाउँमा होला। त्यसपछि के हो भने कृषकहरूले त्यो योजनालाई सामूहिकरण गरेर सामूहिकतामा त्यसलाई लगेर यहाँ जम्मा गर्ने आलु एउटा ठाउँमा बरु त्यो राज्यले कति के गर्नुपर्छ त्यो राज्यसँग उहाँहरूले माग गर्ने कुराहरू हो। र दोस्रो कुरा भनेको बजार, अब हाम्रा आलु छन्, अब आलु मात्रै छन् भनेर यहाँ केही पनि अब नभएको स्थिति। र यो आलुलाई सम्बन्धित क्षेत्र कहाँ हो त हाम्रो बजार, स्थानीय बजार भनेको खासमा अब दुर्गाथली गाउँपालिकाको बजार मान्ने कि चैनपुरलाई बजार मान्ने कि धनगढी बजार मान्ने कि, र त्यसलाई के हो भने 1-2 कुइन्टल नभएर यहाँको टोटल आलु उत्पादन जसरी हुन्छ हाम्रो फागुनदेखि, फागुनमा अब हाम्रो सिजन लगभग सुरु हुन्छ, हाम्रो असोजसम्म 6 महिनासम्म हाम्रो आलु कहाँ हुन्छ भने अब जमिन मुनि मात्रै हुन्छ। हामी जति खान्छौँ त्यो खानामा प्रयोग गर्छौँ, त्यो बाहेक अरू त्यसलाई उखल्ने अनि खाडलमा पुर्ने अनि फेरि निकाल्ने त्यो बाहेक अर्को कुनै पनि स्थिति हुन सकेका छैन। त्यसैले यो आलुका लागि जुन पकेट क्षेत्र घोषणा भन्छ यो हाम्रो घोषणा गर्नु नै स्थिति छैन। यो पुरै वडा नै आलुका बाहेक अरू उन्नत जो अलि बढी नै फल्ने भनौँ न त्यो आलु नै हो, यहाँ अरू त्यस्तो केही पनि छैन। त्यसैले आलु पकेट क्षेत्रका निम्ति कृषक समूहद्वारा हामीले राज्यले त्यो लगानी गरेर र कृषक समूहद्वारा त्यो आलुलाई सम्बन्धित ठाउँमा पुर्याउनको निम्ति भर्खर बाटो बनाएको छ। यो बाटो स्तर उन्नत भइसकेपछि अब हाम्रो टोटल्ली यहाँका कृषक जो दाजुभाइ दिदीबहिनीहरू हुन्छ तिनीहरूको व्यवसायीकरण, मलाई लागेको के हो भने त्यसको व्यवसायीकरण हुन जरुरी छ।
व्यावसायिक रूपमा उनीहरूलाई अगाडि बढाउनुको लागि चाहिँ के सहयोग गर्नुहुन्छ?
व्यावसायिक रूपमा अगाडि बढाउनको निम्ति पहिला त कृषकहरू तयार हुनु पर्यो, तमतमा तयार हुनु पर्यो। हामी टोटल आलु लगाउँछौँ, अर्थात् हामी त्यो सम्पूर्ण जो जमिन छ त्यसमा हामी व्यावसायिक नगदे बाली गर्छौँ भन्ने टाइपको के हुन्छ त यहाँ, त्यसको लागि त अनुसन्धान गर्नु पर्यो पहिला त। यहाँको जस्तै आलुकै कुरा छ, जस्तै यहाँको
तपाईँहरूको कार्यकाल त अनुसन्धान अनुगमनमै जाने भयो, त्यसो भए काम चाहिँ नहुने भयो।
अब जाला अब हेर्नु न काम पनि हुन्छ, अब अनुसन्धान नगरेर त्यसको अब भनौँ न सम्पूर्ण टोटल्ली रूपमा आलु भन्यौँ हामीले, तर यहाँ चुहावनको आलु र यो देश विदेशको आलुमा धेरै फरक पनि छ हेर्नुहोस्। किनभने हाम्रो आलु यहाँबाट लिँदाखेरि अलिकति तापक्रम बढ्ने बित्तिकै हाम्रो आलु धेरै दिन पनि टिक्दैन। कि त्यो साँच्चैकै आलु, त्यो आलु मात्रै यहाँ फल्ने हो त?
अब चाहिँ तपाईँका वडाका किसानहरू जुन आलु उत्पादन गर्नुहुन्छ, पछि चाहिँ व्यावसायिक रूपमा उनीहरूले अर्थोपार्जन गरेको चाहिँ पूर्ण रूपमा चाहिँ हामी कहिले देख्न पाउँछौँ त? कहिले यहाँ चाहिँ एकदम विशेष क्षेत्र भएको घोषणा भइसकेपछि विशेष क्षेत्र आलुमा चाहिँ वडा नम्बर 6 चाहिँ यस्तो छ है भनेर सुदूरपश्चिम भर नै चिरपरिचित बनाउनको लागि चाहिँ कहिलेसम्म काम गर्नुहुन्छ त?
त्यो अब अलि समय लाग्छ त्यसका लागि, किनभने अब हामी परम्परागत खेती किसानीमा हामी उन्मुख छौँ, हेर्नुहोस् होइन।
समय लाग्छ भन्नाले योभन्दा अगाडि छुट्याएका बजेटबाट चाहिँ उपलब्धिमूलक चाहिँ
योभन्दा अगाडिका बजेटहरू त्यति काहीँ छुटिएको छैन होइन। बजेटहरू 3 लाख रुपियाँ जो उहाँले भन्नुभयो त्यो गाउँपालिकाबाट छुटिएको बजेट हो। त्यो बजेट आलु पकड क्षेत्रका निम्ति औषधि मूल्य खरिद बाहेक अरू केही पनि हुन सकेन। थप त्यो बजेटबाट अन्य कृषकहरूलाई के हो भने बरु त्यो बजेटबाट अन्य चिजहरू वितरण चाहिँ हामीले गऱ्यौँ। जस्तै पोहोर साल हामीले 500 बोटा स्याउ भने त्यसैबाट वितरण गरे हो। अहिले हामी त्यसको सट्टा यो दाँते ओखरहरूको अर्डर भएको छ। अब प्रत्येक अब किसान समूहले एक्लैले गर्ने हो भने हामी त्यसका लागि पनि तयार छौँ, कसैले व्यावसायिक रूपमा गर्छ भने। नभए हामी के हो भने प्रत्येक कृषकलाई अब त्यो वितरण गर्नु बाहेक दोस्रो विकल्प छैन।
हुन्छ। आलु सँगसँगै कृषि उपजमा आलु भयो। अब पशुपालनको क्षेत्रमा हेर्ने हो भने यहाँ बाख्रा पालन, भेडा पालनको राम्रो सम्भावना बोकेको ठाउँ छ। यसमा चाहिँ जस्तो यहाँ जति पनि भेडा पालन गरेका, बाख्रा पालन गरेका किसानहरूलाई चाहिँ तपाईँहरूले सहुलियत कतिजनालाई गर्नुभयो त? कतिजना किसानलाई तपाईँहरूले सहुलियत दिनुभयो अहिलेसम्म हेर्दा?
अहिलेसम्म हामीले 10-15 वटा किसानलाई सहयोगले दिएका छौँ। जस्तै मुख्य गरेर भेडा पालकहरूलाई, बाख्रा पालक किसानहरूलाई खोर निर्माणहरू गर्ने, औषधि मूल्यहरू गर्ने, विभिन्न रोगहरू लाग्छ यो पशुहरूमा, त्यसको औषधि वितरण गर्ने। अनि यो भेडा
हुन्छ, यस विषयमा म सानो उहाँहरूलाई पनि सोध्छु है। तपाईँहरू कोही बाख्रा पालन गरेका, भेडा पालन गरेका कोही व्यवसायी हुनुहुन्छ भने उहाँहरूबाट सपोर्ट, सहयोग हुनुपर्ने के हो, पाइराख्नु भएको छ कि नै? यसबारेमा केही भन्न चाहनुहुन्छ कि नै? कोही पशुपालन व्यवसाय गरिराख्नुभएका किसानहरू कोही हुनुहुन्छ कि नै?
मेरो नाम केनौरी देवी धामी, दुर्गाथली वडा नम्बर 6। एक पाले पनि बाख्रा हुन्छ, 4 पाले 10 पाले 100 पाले पनि बाख्रै हुन्छ।
तपाईँले चाहिँ कति बाख्रा पाल्नु भएको छ त?
मुला 7-8 बाख्रा है।
7-8 बाख्रा है
बाख्रा हामीले जोडा आउँदा पनि कहिले पाएको छैन यहाँ। त्यो व्यवसाय भने सबैलाई व्यवसाय छ नि त, चाहियो नि त।
भन्नाले
एक पाले पनि ऊ बाख्रा, 100 पाले पनि ऊ बाख्रा, एक पालेर सही हुन्छ।
अहिलेसम्म बाख्रा पालन तपाईँले गरिराख्नु भएको छ भन्नाले औषधि केही सहयोग चाहिँ पाएको छैन भन्नुभयो?
पाएको छैन, हामीले त पाएको छैन। कि नभए पनि जौडा हुन्छ नि त बाख्रालाई, जौडा पनि पड्डामा तिन मार्ने दबाई चाहिए। कारण कि बिराम भएपछि सुई लाउन बाख्रा त्यो पनि हमला पनि पायो हेर चाहियो। हाँ त्यो के पाएको छैन हामीले, त्यो आजसम्म पाएको छैन। अब झा दिने कि को अब
वडा अध्यक्षज्यू, तपाईँहरूले सहुलियत त गरिरहेको छु भन्नुभयो, तर कतिपय किसानहरूले चाहिँ तपाईँहरूले दिएको त्यो सहुलियत चाहिँ उपभोग गर्न नपाएका रहेछन्। किन छुटाउनु भयो त तपाईँहरूले?
हामीले यो गत साल यसपालि त अब वितरण अब हुने क्रममा छ भेटनरीबाट होइन, यो कृषि भेटनरीबाट हुने कार्यक्रम हो यो वडा कार्यालय भन्दा पनि त्योसँग जोडिएको हो। र पोहोर साल हामीले यहाँ एक दिनै पशु सेवा शिविर पनि चलाएका थियौँ, बरु छुट्नुभयो होला कतिपय। अब
तपाईँहरूले चाहिँ कस्ता किसानहरूलाई दिनुभयो त त्यो औषधि?
हामीले बाख्रा नै उहाँहरूको बाख्रा, भेडा, कुकुर, बिराला अब के के हुन् अब यहीँ ल्याएर हामीले त्यो इन्जेक्सन लगाउनेदेखि लिएर तिनीहरूको अब जुम्रा सुम्रा के के उहाँहरूले भन्नुभएको छ, त्यो वडा कार्यालयमा एक दिनभरि हामीले सहभागिता गराएर अब त्यो सञ्चालन गरेको पशु स्वास्थ्य शिविर भनौँ न होइन, त्यसको पशु एक दिने पशु स्वास्थ्य शिविर। अब कतिपय फौजका फौज भएका भेडा बाख्राहरू आएर यहाँ कतिपयले सेवा सुविधा पनि लिनुभयो, कतिपय छुट्नुभयो होला। छुटेकाहरूलाई हामी यो वर्षमा पनि सायद कृषि भेटनरी मार्फत यो कार्यक्रम आउँछ होला,
तपाईँहरूले दिएको सहयोग भनेको त्यही शिविरमा स्वास्थ्य जाँच मात्रै हो कि जस्तै व्यवसाय गर्न चाहने हामी बाख्रा, उहाँले 8 बाख्रा पालेको छन्, भोलि त्यसलाई धेरै 18वटा 88वटा बाख्रा बनाउनुको लागि व्यवसाय त चाहिएला नि त सुरुमा त लगानी गर्नको लागि, त्यो लगानी चाहिँ तपाईँहरू उहाँलाई दिनुहुन्छ कि नै?
चाहिन्छ। लगानी हामी दिने, हामी लगानी दिन तयार छौँ। तर के हो भने कृषि व्यवसायहरूले जो छ त्यो व्यवसायी रूपमा आउनु पर्यो, फर्म दर्ता गर्नु पर्यो होइन। त्यसपछि यो सरकारसँग हातेमालो गरेर मैले भने नि त अब त्यत्तिकै अब दिन अब त्यो पनि अब भ्याउँदैन, दिने त्यस्तो अब सरकारी नम्स पनि छैन, त्यो तपाईँहरूलाई थाहा छ। तर कृषि समूह मार्फत आउने कृषकहरूलाई चाहिँ अधिकांश कृषकहरूलाई चाहिँ हामीले दिए स्थिति पनि छ।
यो सँगसँगै तपाईँको वडामा बसोबास गर्ने सीमान्तकृत समुदायहरू छन्, जुन दलित समुदायहरू छन्, उनीहरूको सवालमा चाहिँ तपाईँहरूले के काम गर्नुभएको छ?
दलितको सवालमा जो राज्यबाट आउने स्वभाव त आउने रकमहरू हामीले दिइरहेछौँ, आर्थिक सहयोगहरू।
ती लक्षित वर्गमा
र लक्षित वर्गमा हाम्रो खास गरेर दलित जनसमुदायहरू यहाँ हाम्रो 14-15वटा परिवारहरू छन्। विगत हामी 1-2 वर्षदेखि उहाँहरूले मागे बमोजिम उहाँहरूको जस्तै अहिले उनको व्यवसाय भनेको खास आरन, त्यसलाई सुदृढीकरण, त्यसलाई आधुनिकीकरण गर्नतिर हामी लागेका छौँ।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। वडा अध्यक्षज्यू, यो 2.5 वर्षको उपलब्धिलाई तपाईँले चाहिँ अब सडक, सामाजिक पूर्वाधार क्षेत्रमा तपाईँहरूले काम गर्यौँ भन्नुभयो। अब चाहिँ अझै पनि 2 वर्ष बाँकी नै छ स्थानीय सरकारमा तपाईँको कार्यकाल। अबको 2 वर्षमा चाहिँ वडा नम्बर 6 मा चाहिँ परिवर्तन चाहिँ के के देख्न पाइन्छ, कुन रूपमा चाहिँ तपाईँहरू विकास गरेर छोड्नुहुन्छ त 2 वर्षको अवधिमा?
अब अहिलेसम्मको 2 वर्षको अवधिमा जुन विकास भयो यसमा सर्वप्रथम म के भन्न चाहन्छु भने यो दुर्गाथली गाउँपालिका वडा नम्बर 6 का सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन यो राज्य अर्थात् हामीलाई सहयोग गर्यो, उहाँहरू र हाम्रो एउटा ठुलो मेहनतका साथ यहाँ विकास निर्माणका ठुल्ठुला कामहरू पनि सम्पन्न भएका छन्। यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै आगामी यो 2 वर्षभित्र खास गरेर एउटा प्रमुख समस्या भनेको यहाँको विद्युतको समस्या मैले अगाडि पनि भने, र यो विद्युत सम्पन्न हुने छ। र अर्को कुरा यहाँको जडीबुटीलाई प्रशोधन गर्नका निम्ति प्रशोधन गर्ने एउटा सामान्य उद्योग धन्दाहरू, यी दुईटा काम चाहिँ आगामी वर्षमा ठुला कामहरू जो दीर्घकालीन महत्त्वका यो पुरा हुन्छन्।
तपाईँकै कार्यकालमा पुरा हुन्छन्। हस्, धन्यवाद तपाईँलाई। अब चाहिँ अन्त्यमा चाहिँ तपाईँको वडावासी यहाँ धेरैजना सहभागी हुनुहुन्छ, तपाईँ समक्ष प्रश्न कम आए पनि तपाईँले भन्नुपर्ने उहाँहरूबाट सक्रिय उहाँहरूको सहयोग चाहिँ तपाईँहरूलाई कस्तो चाहिन्छ, अन्तिममा तपाईँको वडावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म अन्तिममा मेरो गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अहिलेसम्म 2 वर्ष कार्यकालमा यो जुन जनताको सहभागिता, उहाँहरूको सक्रियताले, उहाँहरूको सहयोगले मात्रै यो वडा यो 2 वर्ष पहिलोको वडाभन्दा 2 वर्ष पछाडिको वडा जुन यो स्थितिमा पुगेको छ, जो उहाँहरूको घर दैलोसम्म प्रत्यक्ष उहाँहरूले अनुभूत गर्ने तरिकाले जुन विकास निर्माणका कार्य भएका छन्, यसमा सबभन्दा ठुलो योगदान, ठुलो भूमिका भनेको तपाईँ जनसमुदायको बाहेक कसैको पनि होइन। र आगामी दिनमा पनि राज्यले गर्ने काममा, सरकारले गर्ने काममा, तपाईँ हामीले गर्ने काममा हातमा हात काँधमा काँध मिलाएर एक आपसमा के हो त भन्नुहुन्छ भने एउटा भातृत्वको एउटा कुराहरू लिएर एक आपसमा हामी एकै बुवाका छोराछोरीका सन्तान हौँ र यो वडा नम्बर 6 को माटो यहाँको चाहिँ सम्पूर्ण भौगोलिक, यहाँको आर्थिक, यहाँको सांस्कृतिक, यहाँको शैक्षिक विकासका निम्ति तपाईँहरूले जुन यो 2 वर्षसम्म मेरो कुनै गुनासो छैन जनताहरूलाई, म यो मिडिया मार्फत तपाईँहरूलाई फेरि पनि मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यसै गरी नै सहयोग गरे भने यो गाउँको अनुहार फेर्न सक्छौँ। त्यो अभियानमा 1 नम्बरमा अगाडि भएर म अग्रसर हुनेछु र पछाडिबाट तपाईँहरूको जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जति सक्नुहुन्छ त्यति सहयोग गरेर यो समाजलाई विकासको गतिमा र अर्कोचोटि चाहिँ यो 2-3 वर्षभित्र भनौँ न आगामी 5-7 वर्षभित्र यो चुहावन चाहिँ अर्कै नमुना चुहावनको रूपमा अगाडि बढाउनको निम्ति तपाईँहरूको सहयोग रहनेछ भन्ने कुराहरू राख्न चाहन्छु।
हवस् त, स्थानीय सरकारको यो छलफल कार्यक्रम आजलाई यति नै। यो कार्यक्रमलाई तपाईँ हामीलाई सामाजिक सञ्जालमा जारी राख्न फेसबुक र युट्युबमा बाबा टेलिभिजन अथवा बीटिभी नेटवर्क सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091523880 मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनु भयो दुर्गाथली गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष धीरज बहादुर जागरी लगायत वडा नम्बर 6 वासीलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को हप्ता दुर्गाथली गाउँपालिकाको यस्तै छलफल, वडाको यस्तै छलफल तपाईँको माझमा लिएर आउनेछौँ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।